बंगाल राज्यको मुद्दा भित्रिएपछि बंगालबाट छुट्टिन चाहने प्रान्तहरूले एउटा नयाँ आड पाएको छ, जसको कारण नयाँ पुराना मुद्दाहरू मिश्रित यहाँको राजनैतिक माहौलभित्र अब अर्को समीकरण देखिन थालिएको छ। नमस्कार, म बबिता मादेन, एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। भाजपा सांसद जोन बार्लाले अलग राज्य उत्तर बंगालको उठान गरे लगतै राज्यको अन्य प्रान्तहरूमा पनि अलग राज्यको माग उठ्न थालेको छ। विष्णुपुर संसदीय क्षेत्रका भाजपा सांसद सौमित्र खानले बाँकुरा, पुरुलिया अनि जंगलमहलको अन्य क्षेत्रहरू मिलाएर अलग राज्य बनाइनुपर्ने माग गरेका छन्। त्यही कामतापुर पिपल्स पार्टीका अध्यक्ष निखिल राईले कामतापुरीहरूको निम्ति पनि अलग राज्य हुनुपर्ने मुद्दा उठाएका छन्। उत्तर बंगाल राज्यको जल्दो बल्दो चर्चासँगै यता दार्जिलिङ पहाडमा पनि एकपटक फेरि छुट्टै राज्य गोर्खाल्यान्डको प्रसङ्ग उठ्न थालेको छ। नेसनल गोर्खाल्यान्ड कमिटी अर्थात् एनजीसीले चाँडै डाक्टर महेन्द्र पी लामाको परामर्श अनुसार सर्वभारतीय स्तरमा एक कमिटी गठन गरेर गोर्खाल्यान्डको मागलाई जोडतोडले अघि बढाउने कुरा सार्वजनिक भइसकेको छ। बंगालको राज्यपाल जगदीप धनखड अहिले घरी पहाड भ्रमणमा छ। क्रामाक्पा अध्यक्ष आरपी राईको नेतृत्वमा पार्टीका एक टोलीले आज राज्यपालसँग भेट गरी गोर्खाल्यान्ड राज्य चाँडै हुनुपर्ने माग राखेका छन्। हिजो मात्र एनजीसीका शीर्ष नेतृत्वहरूले दार्जिलिङमा राज्यपालसँग भेटघाट गरेका छन्। राज्यपालसँग भेटवार्ता लगायत आगामी दिनहरूको रणनीतिबारे हामीले एनजीसीका महासचिव प्रभाकर देवानलाई केही प्रश्नहरू राखेका थियौं। उहाँको उत्तर यस प्रकार छ।
नमस्कार, म प्रभाकर देवान, नेसनल गोर्खाल्यान्ड कमिटीको अहिलेको मूल सचिव। एसके लाइभको बहिनी बबिताले एक दुईवटा प्रश्न सोध्नु भएको छ, त्यसको म उत्तर तपाईँलाई दिँदैछु। र सर्वप्रथम त हामीले जो हिजो गभर्नरलाई भेट्यौँ, गभर्नरलाई भेट्नुको तात्पर्य हाम्रो यही थियो कि गोर्खाल्यान्डको डिमान्ड जो छ, दीर्घकालीन डिमान्ड, त्यसको समाधान गरिनुपर्छ। अहिले जो नर्थ बङ्गाल स्टेट या युटीको हावा निकै जोडतोडले हावा चलिरहेको बेलामा हामीले यो भन्न चाह्यौँ, अगर केन्द्र सरकारले साँच्चै नै नर्थ बङ्गाल स्टेट बनाउँछ भने चाहिँ हाम्रो जो दीर्घकालीन माग, गोर्खाल्यान्डको माग, यो छुट्टै राज्यको मागको पनि सँगसँगै समाधान हुनुपर्छ। र हामीलाई अहिले जुन ठुलो बङ्गालमा छौँ, नर्थ बङ्गालभित्र चाहिँ फेरि सानो बङ्गालमा चाहिँ हाम्रो एसपिरेसन चाहिँ हाम्रो फुलफिल हुँदैन, किन हामीले डिस्ट्रिक्टको हिसाबमै बसेको हुन्छौँ र हाम्रो पपुलेसन रेसियोले गर्दाखेरि हामीलाई कुनै फरक नै पर्दैन। त्यसकारण हामीलाई यो दीर्घकालीन माग चाहिँ फुलफिल हुनुपर्छ र त्यसैले मात्र हाम्रो यो जुन चाहिँ एसपिरेसन छ मान्छेको, त्यो चाहिँ पुरा हुन्छ भन्ने हामीले उहाँलाई जनाउन चाहेका थियौँ। र हामीले यो पनि जनायौँ कि हाम्रो माग चाहिँ यो डेभलपमेन्टको माग होइन, डेभलपमेन्टको कमी भयो भनेर माग गरेका होइनौँ। हाम्रो माग हामी सबैलाई थाहै छ कि हाम्रो माग यो चिन्हारीको माग हो, हाम्रो यहाँको एक्जिस्टेन्सको माग हो, एक्जिस्टेन्सको सवाल छ भन्ने कुरा हामीलाई अवगत गरायौँ। धेरै लामो कुराहरू भयो, 45 मिनट हामीले बात मार्यौँ। त्यसको बादमा गभर्नर साहबले भन्नुभयो यो कुरा सबै डिटेल रिपोर्ट चाहिँ उहाँले केन्द्र सरकारमा बेलुकी पठाउँछु भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। र अब यो जो एनजिसीले अब फर्दर चाहिँ के गर्छ त भन्ने एउटा प्रश्नमा चाहिँ हामीले अहिले सबैलाई जनाउन चाहिरहेको छौँ जनता माझमा कि एउटा पिपल्स फोरमको गठन गरौँ न भनेर हामीले एउटा आह्वान गरेका छौँ। र यसमा डाक्टर महेन्द्र पी लामाज्यूले एक डेढ महिना अगाडि एउटा प्रेस विज्ञप्तिमा अब त टाइम भयो कि पिपल्स फोरम बनिनुपर्छ, सबैजना एक मञ्चमा आउनुपर्छ, यो कुरालाई अगाडि बढाउनुको लागि भन्ने जो आह्वान दिनुभयो र यस विषयमा हामीले उहाँहरूसँग 6 तारिक जुनमा उहाँसँग हामीले बात मार्यौँ। यो विषयमा उहाँको मन्तव्य बुझ्नलाई बात मार्यौँ र परामर्श गऱ्यौँ। र उहाँको आग्रहमा उहाँले भन्नुभयो कि एनजिसी अलरेडी इस्टाब्लिस इन्स्टिट्युसन छ, तपाईँहरूले चाहिँ यो पिपल्स फोरम बनाउने इनिसिएट गरेर अगाडि गर्नुभयो भने चाहिँ राम्रो हुने थियो भन्ने कुरालाई हामीले स्वीकार गरेको थियौँ। स्वीकार गरेर हामीले यो कुरालाई अगाडि बढाउनलाई चाहिँ हामीले जिम्मा पनि लिएको छौँ र यसको काम हामीले गरि नै रहेको छौँ। र हामीले पिपल्स फोरम भनेको चाहिँ कस्तो भने अहिलेसम्म चाहिँ धेरै सबै पोलिटिकल पार्टीहरूले यहाँ पहाड तराईबाट गोर्खाल्यान्डको माग, छुट्टै राज्यको माग आफ्नो आफ्नो हिसाबले गरिरहेका छन्। धेरैवटा आन्दोलन भइसके, दिल्लीमा पनि गरे, के के भयो भएन त्यो तपाईँलाई थाहा छ।
र अब चाहिँ हामीले भन्नु के चाहेको भने पिपल्स फोरम चाहिँ यो अब अलग अलग कुरा नगरेर, अलग अलग नभनेर र हामी जम्मै एकमुष्ट भएर, पिपल्स फोरम चाहिँ जम्मै एकमुष्ट भएर अल स्टेक होल्डर्सहरू चाहिँ सँगै एउटै प्लेटफर्ममा आऊ, एउटै मुख देखाउँ, एउटा डिमान्ड, एउटा प्लेटफर्म बनाऊ भन्ने हाम्रो आग्रह हो। र यो सबैजना हामी मिलेको खण्डमा चाहिँ यसको प्रभाव निश्चय नै राम्रो हुन्छ भन्ने हामी विश्वास गर्छौँ। र अहिलेसम्म जस्तोको तानातानी हामी नगरौँ, किनकि छुट्टै राज्यको लागि हरेक हरेक जो जनता छ सबैले नै छुट्टा राज होस्, गोर्खाल्यान्ड होस् भन्ने सबैले नै चाहन्छन्, कुनै पनि पार्टीले पनि चाहन्छन्, कुनै पार्टीको नेताले चाहन्छन् हाम्रो भेगकाहरू। त्यसले गर्दा माग्ने जति चाहिँ हामी सबैजना एक भएर एउटा प्लेटफर्म बनाएर अनि यो सम्भव भयो भने चाहिँ हामी सबैजना बसेर आउने भविष्यको रणनीति कस्तो हुन्छ त्यो रणनीति हामी सबैजना मिलेर त्यो हिसाबले बनाऊ भन्ने हाम्रो आग्रह छ। र त्यसकारण म फेरि अहिले पनि आग्रह गर्छु सबैजना राजनीतिक दलहरू, सबैजना इमिनेन्ट पर्सनालिटिजहरू, थिङ्कर्सहरू, जम्मै इन्स्टिट्युसन्सहरू, एनजिओजहरू जम्मैजना हामी सम्मिलित भएर यो कामलाई सठिक ढङ्गमा, प्रजातान्त्रिक ढङ्गमा कुरा अगाडि बढाउने र जोड दिने हामी प्रयास गरौँ भन्ने हामी आग्रह गर्छौँ। कारण साँच्चै नै केन्द्र सरकारको विचारमा उहाँले नर्थ बङ्गाल स्टेट साँच्चै नै भट्टक बनाइदिइहाल्यो, झट्ट बनाइहाल्यो भने फेरि हामी हेरेका हेरेको हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दा हामी अहिले नै यो ठिक्कै टाइममै, भन्ने टाइममै, बोल्नुपर्ने टाइममै, गर्नुपर्ने टाइममै हामी तयार हौँ भन्ने हामी आग्रह गर्छौँ। धन्यवाद।
जब पनि बंगाल विभाजनको सन्दर्भ उठ्ने गर्दछ, राज्य सत्ता यसलाई सम्पूर्ण रूपले खारेज गर्न अग्रसर हुन्छन्। वर्तमान यस्तै भइरहेको छ। तृणमूल पार्टीबाट अलग राज्यको मुद्दा विरुद्ध बयानहरू लगातार आइरहेको छ। यता भाजपाको तर्फबाट प्रदेश अध्यक्ष दिलीप घोषको बयान बाहेक कुनै अन्य शीर्ष नेतृत्वहरूबाट अझसम्म कुनै प्रतिक्रिया आएको छैन। पहाडका भाजपा नेता तथा जनप्रतिनिधिहरू केन्द्र सरकारले उठाउने अघिल्लो कदमको प्रतीक्षामा छ। पहाडका अन्य राजनैतिक दलहरूले छुट्टै राज्य गोर्खाल्यान्डको मामिलामा बयान त दिइरहेको छ, तर यसलाई लिएर गरिने कार्यप्रणालीहरूमाथि भने मौन बसेका छन्। गोर्खा समुदायभित्रबाट अब अघिल्लो चरणको रणनीति कस्तो हुनुपर्छ भन्ने प्रश्नको प्रतिक्रियामा क्रामाक्पाबाट अलग भएका र आफूलाई गोर्खाल्यान्ड एक्टिभिस्ट भन्न रुचाउने किशोर प्रधानको मन्तव्य यस्तो छ।
विशेष गरिकन म गोर्खाल्यान्ड एक्टिभिस्टको हिसाबमा दुई चारवटा कुरा तपाईँकोसम्म राख्न चाहन्छु। अहिले दार्जिलिङ पहाडमा राजनीति त भइरहेछ, तर जातिको हितको राजनीति चाहिँ भइरहेको छैन। यहाँ गोर्खाको नाममा धेरैवटा आन्दोलन भए तापनि ती आन्दोलनले ती दल र ती नेतृत्वहरू आफ्नो सुविधामा उभिए तापनि भारतीय गोर्खाहरूले मुक्ति पाएको छैन। र यो जुन चाहिँ असफलतालाई लिएर नै सरकारले हामीमाथि षड्यन्त्र सुरु गरिसकेको छ, चाहे त्यो राज्य सरकार होस् चाहे त्यो केन्द्र सरकार होस्। राज्य सरकार त जहिले पनि हाम्रो विरुद्धमै छ। कहिले पनि पहिलेको वामफ्रन्ट र अहिलेको टिएमसी कहिले पनि गोर्खा हितमा थिएन अथवा छैन। तर हामीले रोजेको र हामीले भरोसा गरेको भाजपा पनि आजको दिनमा गोर्खाको पक्षमा नरहेको प्रमाण हुँदै गइरहेको भान भइरहेको छ। यस्तोमा हाम्रो गोर्खाल्यान्डको दुईवटा ठुल्ठुलो आन्दोलनहरू, चाहे त्यो 86को होस् चाहे त्यो 2007को आन्दोलनहरू आजको दिनमा विफल भएको समीक्षाहरू गरेर ल्याउँदाखेरि ती दुईटै आन्दोलनको सुरुवात र नेतृत्व कि सरकार, राज्य सरकार कि केन्द्र सरकारको प्रायोजित थियो भन्ने कुरोहरू आज कता कता समीक्षामा हामी पाउन सक्छौँ। अनि यो दुईटा आन्दोलनमा 90% भन्दा ज्यादा गोर्खाहरूले सहयोग र पूर्ण समर्थन र त्याग बलिदान अनि आफ्नो प्राण दिएर पनि सफल नहुँदाखेरि मानिसको मनमा कता कता यो राज्य आन्दोलनप्रति नकारात्मक विचार आउनु यो कुरो सान्दर्भिक हो। अनि यसैलाई टिपेर यहाँका दलहरू जो चाहिँ विकल्पमा राजनीति गर्न चाहन्छ, जसको एउटा सैद्धान्तिक मूल्य छैन, हाम्रो गोर्खाल्यान्ड राज्य प्राप्ति हुनुपर्छ सैद्धान्तिक मूल्य छैन, अनि जसले गोर्खाहरूको भावनासँग खेल्छ उनीहरूले नै आज यो राज्य प्राप्ति उनीहरूको नेतृत्वमा सफल नदेख्दा, किनभने उनीहरू ती दलहरू त्यो 86 र 2007 अनि 2096मा निस्केका दलहरू कता कता सरकारसँग मिलेर व्यवस्थामा जाने सोच बनाएको कारणले गर्दाखेरि उनीहरू सरकारको विरोधमा उभिनु सक्ने आज उनीहरूको छाँट नहुँदाखेरि त्यस्तै स्थिति आज हामी गोर्खाहरूले मानेका बुद्धिजीवीहरूको पनि त्यही स्थिति आज हामी देख्न सक्छौँ। चाहे त्यो एनजीसीको पक्षमा होस्, चाहे त्यो भागोपको पक्षमा होस्, चाहे त्यो ती नेतृत्वहरूबाट गठन भएको अन्य विभिन्न संस्थाहरूको कारणमा बनिएको के अरे सङ्गठनहरूले पनि कता कता गोर्खाल्यान्ड आन्दोलनलाई नै वितृष्णाको दृष्टिले हेर्नु खोजिरहेको छ। अनि यो सङ्क्रमण कालमा पनि दार्जिलिङका अनि भारतका सचेत गोर्खा जमातले आफ्नो अडानलाई पछि पारेका छैनन्। गोर्खाल्यान्ड राज्य नै भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको एकमात्र उपाय हो भन्ने दृष्टिकोणमा, भन्ने सैद्धान्तिक अडानमा अहिले पनि केही सचेत जमातहरू मैदानमा छन्। यसोसले गर्दाखेरि म स्पष्ट भन्न चाहन्छु कि जति नै सरकारको षड्यन्त्र भए तापनि, चाहे त्यो उत्तर बङ्गाल राज्य गठनको कुरा होस्, चाहे त्यो विभिन्न व्यवस्थाको कुरा होस्, चाहे त्यो 244A को कुरा होस्, जति नै कुरा गरे तापनि यहाँको सचेत युवा जमातहरू अब गोर्खाल्यान्ड राज्यले मात्रै भारतीय के अरे देशमा, भारत देशमा गोर्खाको राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षा दिन्छ भन्ने कटिबद्ध हिसाबमा, अनि जसले गर्नु सक्दैन उसलाई बाटो छोड अब हामी गर्छु भन्ने तागत लिएर मैदानमा उत्रिने अनि कार्ययोजना तयार गर्ने छाँटहरू देखिरहेको स्थितिमा मलाई लाग्छ भारतीय गोर्खाहरूको अब अझै पनि अँध्यारो दिनहरू छैन भन्ने मलाई लाग्छ। यसोसले गर्दाखेरि म एउटा गोर्खाल्यान्ड माग्ने एउटा समर्थक गोर्खाल्यान्डको निम्ति नै क्रामाक्पामा थिएँ अनि गोर्खाल्यान्डको निम्ति नै क्रामाक्पाबाट बाहिर निस्के अनि गोर्खाल्यान्डको निम्ति नै भोलिको दिनमा कुनै न कुनै प्लेटफर्मबाट यो आन्दोलनलाई गणतान्त्रिक, संवैधानिक, असाम्प्रदायिक रूपमा अगाडि लाने मैले पनि अठोट गरेको छु भनेर म भारतीय गोर्खा प्रत्येक गोर्खाहरूलाई निराशा नबनिदिने आह्वान पनि गर्दछु। धन्यवाद।
यदि उत्तर बंगाल राज्य गठन गरिए त्यसभित्र पहाड तथा गोर्खाहरूको हक, हित र अधिकार कतिसम्म सुरक्षित रहनेछ? के यसले भारतीय गोर्खाहरूको जनकांक्षाको निदान गर्लान्? यस प्रश्नको उत्तरमा अञ्जनी शर्मा भुजेल के भन्नुहुन्छ सुन्नुहोस्।
नमस्कार। अनि सबैभन्दा पहिला म बबिता मादुनज्यू अनि उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै महत्त्वपूर्ण विषयलाई तपाईँले चर्चामा ल्याइराख्नु भएको छ अनि अलग अलग व्यक्तिहरूको मन्तव्य यसको निम्ति तपाईँले राखिदिनु भइरहेछ, जो कि अहिलेको निम्ति एकदमै जरुरी छ है। यो एउटा बल्दै गरेको क्वेसन हैन, कुचबिहार सरी नर्थ बेङ्गल एउटा सेपरेट स्टेट भयो भने त्यसको हामीमाथि के इम्प्याक्ट हुन्छ है। जुन प्रकारले आलोक चक्रवर्तीज्यूले, जन बार्लाज्यूले अचानक है प्रेस कन्फरेन्स गरेर एउटा नर्थ बेङ्गल सेपरेट स्टेट हुनुपर्छ भन्ने उहाँहरूले माग गर्नुभयो, त्यो उहाँहरूको पोलिटिकल स्ट्राटेजी हुनसक्छ, त्यो उहाँहरूको पर्सनल एसपिरेसन्स हुनसक्छ, त्यसमा भन्नु या गर्नु हामीलाई केही पनि छैन है। सबैभन्दा ठुलो कुरा के हो भने जुन चाहिँ क्षेत्रलाई उहाँहरूले गोर्खाल्यान्ड, उहाँहरूले नर्थ बेङ्गल बनाउन चाहनुहुन्छ, के त्यो क्षेत्रमा हामीले मागेको गोर्खाल्यान्ड क्षेत्र इन्क्लुड हुन्छ कि हुँदैन त है? यदि हामीले मागेको गोर्खाल्यान्ड क्षेत्र, किनभने गोर्खाल्यान्ड क्षेत्र हामीले जब पनि भन्छौँ त्यति बेला हामीले भन्छौँ दार्जिलिङको हिल्स कन्टिन्युइङ तेराईको, दार्जिलिङ डिस्ट्रिक्टको तेराईको रिजन, डुवर्स एरिया जुन चाहिँ जलपाइगुडी अनि दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्छ हैन, अनि कालिम्पोङको डिस्ट्रिक्टहरू। अब यो एरियामा तपाईँले हेर्नुभयो भने अलिपुर जुन चाहिँ जन बार्लाज्यूको कन्स्टिट्युएन्सी छ त्यो पनि त्यो मध्ये एउटा क्षेत्रमा नै पर्छ है। सो जन बार्लाज्यूले जब नर्थ बेङ्गलको माग गर्नुहुँदैछ, यदि उहाँले आफ्नै हिसाबले एउटा अलगै नर्थ बेङ्गल दिनुहोस्, not including the Gorkhaland area भनेको हो भने त्यो उहाँको आफ्नो डिमान्ड हो, त्यसमा हामीलाई केही भन्नु पनि छैन है। अर्को कुरा, यदि नर्थ बेङ्गल बनिन्छ भने के हाम्रो एसपिरेसन्स पुरा हुन्छ त? हाम्रो एसपिरेसन के हो त? हाम्रो एसपिरेसन के इजी गभर्नेन्स हो कि हाम्रो एसपिरेसन डेभलपमेन्ट हो कि हाम्रो aspiration Calcutta is too far from us हो कि हाम्रो एसपिरेसन्स बेङ्गली जुन चाहिँ एसपिरेसन्स छ that is too strong an aspiration above the Gorkhas, Adivasis, Kochemeches कामतापुरिज, त्यो हो कि हाम्रो एसपिरेसन्स चाहिँ यो हो कि गोर्खाजहरूलाई चाहिँ हामीले एउटा नेसनमा आइडेन्टिटी दिलाउनुपर्छ कि हामी चाहिँ इन्डियन्स हो, किनभने हामीलाई एउटा छिमेकी राज्य नेपाल छेउमै भएकोले गर्दामा कन्फ्युजन छ। त्यसको निम्ति हामीलाई गोर्खाल्यान्ड यदि स्टेट भयो भने चाहिँ त्यसमा कम्ती हुन्छ, होइन? म जान्छ भन्दिनँ, कम्ती हुन्छ है। किनभने एउटा कुरो याद राख्नुपर्छ कि भोलिको दिनमा गोर्खाल्यान्डै स्टेट भयो भने पनि हामीलाई एज अ नेपाली कन्फ्युज गर्दैन भनेर चाहिँ दावा गर्नु is a biggest flaw to our own movement है। नर्थ इस्ट, अब तपाईँले यहीँबाट विचार गर्नुहोस्, नर्थ इस्ट एउटा डल्लै रिजन छ, त्यसमा धेरै स्टेटहरू छ है। तर आजको दिनमा पनि नर्थ इस्टको कुनै पनि व्यक्ति मेन स्ट्रिम इन्डियामा जाँदा आज पनि उहाँलाई चिङ्की भनिन्छ, आज पनि उहाँलाई चाइनिज भनिन्छ, होइन? सो स्टेट हुने बित्तिकै तपाईँलाई नेपालको भनेर चाहिँ भनिँदैन भनेर सोच्नु चाहिँ I think that is a mistake. Yes, reduce हुन्छ है, तर त्यसमा पनि काम गर्नुपर्ने एकदमै इसेन्सियल के हुन्छ भने हामीले हाम्रो इन्डियन नेसनल आइडेन्टिटीलाई कसरी प्रोजेक्ट गर्छौँ त, हामीले आफै हामी इन्डियन छौँ भनेर कसरी गर्छौँ त, कसरी जताउँछौँ त? हामी एउटा यस्तो जाति हो जुन जातिमा बुद्धिजीवीहरूले इन्डियाको बारेमा मन्तव्य लेख्दाखेरि, I'm quoting myself again है, मैले जर्नलिस्टहरूले भनेको छुइनँ, बुद्धिजीवीहरूले, इन्टलेक्चुअल्स, पिपल्स ओपिनियन जसको म्याटर गर्छ, उहाँहरूले ओपिनियन प्रिन्ट गर्दाखेरि इन्डियन पेपर्समा प्रिन्ट नगरेर नेपालको पेपरमा प्रिन्ट गर्छौँ। What does that show है? हाम्रो लिडरसिपहरू जब पनि अलिकति कष्टमा हुन्छन्, जब पनि अलिकति प्रब्लममा हुन्छन्, नेपाल भागेर जान्छन्, नेपालमा उयो लिन्छन्, होइन, सेल्टर लिन्छन्। So what does that reflect about us? हो, त्यो कुराहरू हामीले एकदमै सिरियसली I think सोच्नुपर्ने एस्पेक्ट्सहरू हुन्छ है। किनभने हाम्रो जुन चाहिँ हिस्ट्री छ, whether we like it or we do not like it, हाम्रो एउटा सेयर्ड हिस्ट्री छ नेपालसँग, तर हाम्रो एउटा सेपरेट आइडेन्टिटी छ एज एन इन्डियन। मेरो यसमा लजिक एकदमै सिम्पल छ। मलाई भारतवर्ष 1947मा बनिँदाखेरि लाइन कोरेर नेपालभित्र हालिदिएको भए म आफूलाई नेपाली भन्थेँ। मलाई इन्डियाले चुज गरेर है म्याप बनाउँदाखेरि यसरी कोरेर मेरो क्षेत्रलाई, मेरो घरलाई, मेरो पुर्खौली घरलाई इन्डियाभित्र हालेपछि I am an Indian citizen, होइन? अब यसमा कन्फ्युजन किन हुन्छ भने there are similar identities, अनि त्यो that is उयो त्यसमा त्यो हुन्छै हुन्छ है। तर त्यसलाई हामीले नेगेट गर्नु हो भने statehood is only one solution, but it is not a complete solution. हामीले आफ्नो आइडेन्टिटीमा पनि धेरै बलियोसँग काम गर्नुपर्छ, हाम्रो भारतीय आइडेन्टिटीमा है। अर्को कुरा हामी मध्येमा ठुलो प्रब्लम के छ भने हामीलाई हाम्रो आइडेन्टिटी के हो त्यसको पनि एउटा होमोजिनियस डेफिनेसन छैन। हामीलाई जस्तो मौका हुन्छ हामीले हाम्रो आइडेन्टिटीलाई त्यस्तै ढाल्छौँ है। हामीलाई यदि भारतभरिको 1.5 करोड गोर्खा भनेर देखाउनु छ भने हामी भारतभरि छरेर बसेको नेपाली भाषी गोर्खाहरू भन्छौँ, होइन? यदि मलाई पोलिटिकल्ली आफ्नो जग्गा दार्जिलिङको मात्रै लिएर पोलिटिक्स गर्नु छ भने हामीले क्षेत्रीय दार्जिलिङको हामी एन्ड आउटसाइडरको कन्भर्सेसन लिएर आउँछौँ है। फेरि हामीले आइडेन्टिटीको कुरा गर्दा गर्दा डेभलपमेन्टको पनि कुरा गर्छौँ, जब कि आइडेन्टिटी एउटा इन्टेग्रल पार्ट हुन्छ डेभलपमेन्टको, त्यो दुईटा सेपरेट चिज कहिले पनि हुँदैन। आइडेन्टिटी अलगै बढ्छ, डेभलपमेन्ट अलगै हुन्छ भने it's a myth, त्यस्तो हुँदैन। तपाईँको आइडेन्टिटी नै तपाईँको डेभलपमेन्टसँग इन्टरट्वाइन्ड हुन्छ, त्यो एउटा बेसिक इकोनोमिक उयो होइन, प्रिन्सिपल्स हो। अनि अब कुचबिहारको क्वेसन जहाँनिर आउँछ, कुचबिहारमा अप्रोक्सिमेटली 54 सिट्स छ, त्यसमध्येमा सायद म्याक्स टु म्याक्स चाहिँ एकदमै खुल्ला मनले हामीले सोच्यौँ भने हामी 5वटा एमएलए सिट्समा इम्प्याक्ट गर्न सक्छौँ। त्यसमध्येमा पनि अहिले त हामीले हेऱ्यौँ भने 4जना एमएलए मात्रै हाम्रो छन्, होइन, गोर्खाभाषी या नेपाली भाषी छन्, होइन। अब त्यो हेरेर in comparison to 294 seats West बेङ्गलको in comparison to 5, होइन, हामी के त्यति बेला पनि माइनोरिटीमै बस्ने त, हाम्रोमा त्यति बेला पनि केही से हुँदैन है। अनि त्यो एउटा एसपिरेसन फुलफिल भइसकेपछि एकपल्ट नर्थ बेङ्गल र बेङ्गल बनिएपछि गोर्खाल्यान्डको मुभमेन्टको बारेमा हामीले सोचे पनि हुन्छ, because that is a referendum to say that we are okay with it है। के हामी साँच्ची नै ओके विथ it छौँ त? That is another aspect हामीले हेर्नुपर्ने हो है। किनभने हामीलाई यदि इजी गभर्नेन्सको लागि मात्र गोर्खाल्यान्ड चाहिएको हो भने नर्थ बेङ्गल मेक्स सेन्स, होइन। हामीलाई साह्रै ठुलो भयो वेस्ट बेङ्गल स्टेट, त्यसै कारण हामीसम्ममा जति पनि रिसोर्सेसहरू छ, जति पनि फेसिलिटिजहरू छ, त्यो आउनु सकेको छैन, त्यसै कारण हामीलाई नर्थ बेङ्गल चाहिएको भन्यो भने सोध्छौँ हामीले भने then that is a fair option, होइन? यदि हामीलाई लाग्छ कि होइन, हामी गोर्खाजहरूको जुन चाहिँ मुद्दा छ त्यो सँगसँगै हामीले कामतापुरी, कोचे मेचेज, होइन, कुचबिहारी एसपिरेसन जुन चाहिँ छ ग्रेटर कुचबिहारको, होइन, अनि आदिवासीहरूको जुन चाहिँ एसपिरेसन छ, कामतापुरीकोहरूको जुन चाहिँ एसपिरेसन छ, त्यो सबैलाई मिलाएर नै हामीले सिक्योर गर्नुपर्छ, because the Bengali identity is suppressing other smaller identities भनेर हामीले सोच्छौँ भने maybe North Bengal make sense. तर if we are thinking of protecting our Gorkha identity because we want to protect our national identity and make an identifier that helps us to identify as Indians, र हामीले हाम्रो साँच्ची नै राष्ट्रिय आइडेन्टिटी मागेको हो भने कसरी चाहिँ हामीलाई नर्थ बेङ्गलले सपोर्ट गर्छ त? नर्थ बेङ्गल बनिँदा त्यो आइडेन्टिटी एन्ड एसपिरेसन कसरी फुलफिल हुन्छ त है? फेरि एउटा आइडेन्टिटी एसपिरेसन फुलफिल हुनुको लागि एउटा नयाँ स्टेट बनाएपछि फेरि त्यो भित्र के तपाईँले गोर्खाल्यान्डको एजिटेसन गर्नुहुन्छ त? That doesn't make sense at all, होइन? अब यहाँनिर आउँछ कि प्रश्न कि प्रब्लम कहाँ छ त, होइन? म त भन्छु हेर्नुहोस्, प्रब्लम कुनै बाहिरको मान्छेमा छैन, न प्रब्लम जन बार्लाज्यूमा छ, किनभने जन बार्लाज्यूले पनि हामीलाई गोर्खाल्यान्डको मुभमेन्टमा पनि साथ दिएको। जब हाम्रो व्यक्तिहरूले गोर्खाल्यान्डको मुभमेन्ट त्यागेर, होइन, आफ्नो आफ्नो डेभलपमेन्टको इस्यु या कुनै के को इस्यु लिएर घुमिरहेको थिए, त्यति बेला पनि जन बार्लाज्यू हामीसँग हुनुहुन्थ्यो। तर आज किन उहाँले नर्थ बेङ्गलको कुरा गर्नुहुँदैछ त? मेबी उहाँलाई लाग्छ कि हाम्रो एसपिरेसन जुन चाहिँ छ, that aspiration does not suffice his aspirations, त्यो उसले सोच्नु सक्छ है। अब यहाँनिर कुरा आउँछ कि हाम्रा रिप्रेजेन्टेटिभहरूले के गर्दैछन् त? हाम्रो एमपी राजु विष्टज्यू, हाम्रा एमएलए, होइन, अरूभन्दा पनि बीपी बजगाईज्यू, जसले भन्नुहुन्थ्यो कि गोर्खाल्यान्डको मुद्दालाई त म त हातको अन्जुलीमा लिएर हिँड्छु, होइन, या निरज जिम्बाज्यू जोले आफ्नो पिताभन्दा पनि ठुलो पिता त सुभाष घिसिङज्यूलाई मान्नुहुन्छ, जसको एसपिरेसन्स या उहाँको जीवनै गोर्खाल्यान्डको निम्ति उहाँले भन्नुहुन्थ्यो, होइन? अनि अब त्यो जुन चाहिँ दुईटा भोइसेस छ त्यो पनि चुप छ है। यतापट्टि फर्केर हेरौँ भने रुदेन लेप्चाज्यू स्टेटको एमएलए हुनुहुन्छ, होइन, स्टेटसँग अलाइन्ड पार्टीको एमएलए हुनुहुन्छ, उहाँहरू पनि चुपचाप हुनुहुन्छ। अब यो सबैजना चुपचाप हुँदाखेरि चाहिँ हाम्रो एसपिरेसन्स चाहिँ कहाँ पुग्यो त है? र हामीले के यो रिप्रेजेन्टेटिभ्सहरूलाई ब्लेम गर्ने जग्गामा छौँ त कि तपाईँहरूले किन बोल्नु भएको छैन भनेर? किनभने हामीले अहिले भर्खरै त इलेक्सन्स खतम भएको होइन, अहिले भर्खरै त भोट गरेको, त्यो भोट हुँदाखेरि हामीलाई राम्ररी थाहा थियो कि यदि टिएमसी अलाइन्ड एमएलए बनिन्छ या त बीजेपी अलाइन्ड एमएलए बनिन्छ भने गोइङ फर्दर उहाँहरूले यो 5 सालको टेन्योरमा गोर्खाल्यान्डको निम्ति बोल्नु सक्दैनन्, होइन? जे उहाँहरूको पोलिटिकल पार्टीको लाइन छ त्यो मात्रै बोल्छन् भनेर हामीलाई थाहा थियो र हामीले पनि फेरि पनि भोट दिएको हो। Not just winning, होइन, विनिङ जिताएको मात्रै होइन, ल्यान्डस्लाइड भिक्ट्रीले हामीले जिताएको हो। That means हामीले काहीँ न काहीँ त्यो आइडियालाई सब्सक्राइब गरेको हो। त आजको दिनमा फेरि पल्टेर आएर हाम्रो एमएलएज र एमपिज किन बोल्दैन भन्दाखेरि कतिको जस्टिफिकेसन हुन्छ त है? यहाँनिर आउँछ कि हामी एज पिपल, हामी जनतामा के अकाउन्टेबिलिटी छ त, होइन? हामीलाई साँच्ची नै के चाहिएको हो त? हामीले त्यो पनि I think विचार्नु एकदमै जरुरी छ अहिलेको समयमा है। र अब चाहिँ मलाई लाग्छ कि हामीले बसेर एकदमै राम्ररी सोचेर नेक्स्ट स्टेप चाहिँ के हो, के गर्नुपर्ने हो, हाम्रो चाहिँ अर्को अब स्टेप के हुनेवाला छ त, होइन, त्यो चाहिँ हामीले राम्रोसँग सोचेर गर्नुपर्छ। अनि हाम्रा बुद्धिजीवीहरूले पनि म देख्छु होइन कि धेरै मात्रामा यो नर्थ बेङ्गलको इस्युलाई सपोर्ट पनि गरिरहनु भएको छ है। नर्थ बेङ्गलको इस्यु भनेको हेर्नुहोस्, मैले देखेको एउटा मार्केट रिसर्च एफर्ट हो है। जुन प्रकारले हामीले डिफ्रेन्ट एमएनसिजको लागि प्रोडक्ट रिभ्यू गर्दाखेरि सर्भेजहरू गर्छौँ, हामी पत्ता गर्ने कोसिस गर्छौँ होइन कि तपाईँलाई त्यो पर्टिकुलर प्रोडक्ट मनपर्छ कि मन पर्दैन, त्यति बेला हामीले मार्केट रिसर्च सर्भेज गर्छौँ होइन, मार्केट रिसर्च डिफ्रेन्ट सिचुएसन्सहरू क्रिएट गर्छौँ जुन चाहिँमा हामीले ओपिनियन लिन्छौँ। त्यसमा कहिले पनि तपाईँलाई यो प्रोडक्ट मनपर्छ कि मन पर्दैन भनेर सोध्दैन होइन। रिलेटेड क्वेसन्स हुन्छ जुन चाहिँ रिलेटेड क्वेसन्सले तपाईँको एउटा पर्टिकुलर प्रोडक्टको निम्ति तपाईँको पोइन्ट अफ भ्यू बचाउँछ। सिमिलरली नर्थ बेङ्गलको इस्यु उठाउँदाखेरि गोर्खाल्यान्डको पक्षधरहरू जति छन्, गोर्खाल्यान्डको निम्ति आन्दोलन गर्ने व्यक्तिहरू छ, उनीहरूले के कस्तो प्रकारले रियाक्ट गर्छ त्यो हेर्नु पनि बीजेपीको अब्जेक्टिभ हो जस्तो लाग्छ मलाई। किनभने बीजेपीले जहिले पनि यसरी नै काम गरेको छ है। आजसम्म मैले देखेको छुइनँ कि बीजेपीले प्रोपागेन्डा क्रिएट गरेर र यसरी प्रेस कन्फरेन्स गरेर कुनै मुद्दालाई गरेको चाहिँ गर्दैन है। जब जम्मू कश्मीर बनिएको थियो कसैलाई पनि थाहा थिएन जम्मू कश्मीर बनियो है। जब राम मन्दिरको इस्यु एकदमै ठुलो थियो होइन, जब पुरा हल्ला थियो मन्दिर यहीँ बनाइयो, त्यति बेला राम मन्दिर बनिएको होइन। जब त्यो इस्युको कन्भर्सेसन धेरै कम उहाँहरूले प्रेसमा गरेको थिए, एउटा न्युट्रलाइज अप्रोच उहाँले ल्याएको थिए, त्यति बेला उहाँले काम गरेको थिए। र उहाँले जहिले पनि कुनै कुरोमा इस्यु क्रिएट गर्छन् या यसरी कन्भर्सेसन स्टार्ट गर्छन् है, त्यो एउटा इन्फर्मेसन ग्यादर गर्ने प्रोसेस हुन्छ र जब उहाँहरूले काम गर्छ उहाँहरूले चुपचापै काम गर्छ भन्ने चाहिँ मेरो विचार छ। र यो जुन चाहिँ कुचबिहारको इस्यु भयो होइन, यहाँ उहाँहरूले सरी नर्थ बेङ्गलको जुन चाहिँ उहाँहरूले सेपरेट डिमान्ड रेज गर्नुहुँदैछ, त्यो डिमान्ड मलाई लाग्दैन कि एउटा जेन्युनली क्रिएट हुने डिमान्ड हो। तर यस एसपिरेसन जसले पनि राख्न सक्छ, जन बालाज्यूले पनि उहाँले आफ्नो एसपिरेसन राख्न सक्छ, त्यसले हामीलाई केही फरक पर्नु हुँदैन। मेन इम्पोर्टेन्ट हो तपाईँ र मेरो एसपिरेसन चाहिँ के हो त? के हामीलाई साँच्चै आज पनि गोर्खाल्यान्ड चाहिएको छ त? अनि हामीलाई यदि गोर्खाल्यान्ड चाहिएको छ भने के हामी साँच्ची नै त्यो गोर्खाल्यान्डको लागि रेडी, काम गर्नुको लागि रेडी छौँ त? या हामीलाई सेनिटाइजर, अक्सिजन मिटर, अक्सिमिटर होइन, त्यो सबै कुरो पाउँदाखेरि पनि हामी ओके छौँ त? र यो कोभिडको सिचुएसन हटेपछि के हामीले फेरि हाम्रो गोर्खाल्यान्डको मुभमेन्टलाई पिकअप गर्छौँ त? यो सबै कुरो हामीले बसेर राम्ररी विचार गरेर र सोचेर नै हामीले अगाडि काम गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
दर्शकवृन्द, यस्तै कार्यक्रम आउने दिनहरूमा पनि जारी रहनेछ। आजलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।